हेलो सोल्टा सोल्टिनीहरू, सन्चै आरामै हुनुहुन्छ? म काममा यति बिजी थिएँ कि 9-10 दिन भइसक्यो भिडियो बनाएको छैन। यो बिचमा 4-5 वटा मुभिजको ट्रेलर दनादन दनादन आइसकेको छैन, निस्किसकेको छ। अनि यो भिडियोमा हामी त्यही ट्रेलरहरूको बारेमा कुरा गर्छौँ। अब यति बिजी थिएँ कि एक्लो मुभी सिनेमा घरमा लागेको 6-7 दिन भइसकेको छ अनि मैले अहिलेसम्म त्यो मुभिज हेरेको पनि छैन। तपाईँहरू त्यो मुभिज हेरिसक्नु भएको छ भने प्लिज त्यो मुभिज तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला। अनि सोल्टा सोल्टिनीहरू मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
भनेपछि सरको वाइफ त एकदम लकेस्ट हुनुहुन्छ होला है?
मेरो बिहे भएको छैन नि मिस।
ए हो र?
पहिले हामी कुरा गरौँ मिर मिरे मुभिजको ट्रेलरको बारेमा। यो ट्रेलरमा दयाहाङ राई, प्रकाश सपुत्र अनि सिर्जना निग्लेखुले देखाएको छ। यो ट्रेलरको सुरुमा नै दयाहाङ राई र त्यसको छोरीलाई देखाएको छ र अलिकति इमोसनल पनि देखाएको छ र यस टिजरमा दयाहाङको बुढीलाई देखाएको छैन। र दयाहाङ राई एउटा स्कुलको टिचर हुन्छ र त्यही स्कुलमा त्यसको छोरी पनि पढ्छ र त्यही स्कुलमा प्रकाश सपुत्र पनि टिचर हुन्छ। त्यसपछि इन्ट्री हुन्छ हेरोइनीको, यानि कि सिर्जना निग्लेखुको, र त्यो पनि त्यही स्कुलको टिचर हुन्छ। यानि कि तिनजना एउटै स्कुलको टिचर हुन्छ। अनि प्रकाश सपुत्र र सिर्जना निग्लेखुको बिचमा अब यसरी लभ स्टोरी या केही अब चलिराखेको हुन्छ। र यता दयाहाङ राई र सिर्जना निग्लेखुको बिचमा पनि अब केही हुन्छ, त्यो भनेको यो टिजरमा देखाएको छैन। त्यो सायद मुभिजको लागि सस्पेन्स राखेको छ डाइरेक्टरहरूले, फिल्म मेकर्सहरूले। अनि यो मुभिजको कहानी भनेको अब बाउ र छोरीको बिचको र आमा सायद छैन त्यो छोरीको होइन, दयाहाङको बुढी छैन र त्यसको बिचको अनि यो स्कुलको जो तिनवटा टिचर छ यिनीहरूको अब लभ स्टोरी अनि के हुन्छ कसो हुन्छ यो यिनीहरूको बिचको सायद यसको कहानी हुन्छ जस्तो लाग्छ होइन। अनि यो मुभी चाहिँ माघ 1 गते आउँदैछ होइन।
CW काउ काउ भने मेरो एउटा बाउ होइन बाउ।
हो दामी दामी भिडियो बनाएको भ्युज नै आउँदैन। त्यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज वार वार्ती आइरहेको हुन्छ त।
अब हामी कुरा गरौँ भाइरल गोर्खे। यो मुभिजको ट्रेलर आइसकेको छ अनि यो मुभिजको ट्रेलरमा सौगात मल्ल देखाएको छ अनि आदि एक्टरहरू छँदैछ होइन। त्यसको बारेमा हामी कुरा नगरौँ, हामी सौगात मल्लको बारेमा कुरा गरौँ। आजभोलि सौगात मल्ल भनेको जुनसुकै मुभिजमा हुन्छ होइन, त्यसको सानो रोल होस् या ठुलो रोल होस् जुनसुकै मुभिजमा हुन्छ। तिनवटा मुभिज बनिराखेको छ नेपालमा भने त्यसको दुईवटा मुभिजमा त सौगात मल्ल पक्का ग्यारेन्टी नै हुन्छ। अहिले नै त्यसको दुई तिनवटा मुभिज आउँदैछ, कली मुभिज आउँदैछ अनि भाइरल गोर्खे मुभिज आउँदैछ। अनि यो मान्छे भनेको खतरनाक होइन। अनि यसको एक्टिङको त कुरै नगरौँ होइन, यसको एक्टिङ भनेको त होइन मलाई लास्टै मन पर्छ होइन। एक्टिङको किङ भन्दा पनि हुन्छ होइन, दामी छ यसको एक्टिङ। अनि यो ट्रेलरमा देखाएको छ सौगात मल्ल सबै कामधाम छोडेर त्यो भिडियो बनाउँछ होइन, टिकटक या फेसबुक युट्युब होइन भिडियो बनाउँछ र त्यसको भिडियो भनेको भाइरल हुँदैन। भिडियो त राम्रो बनाउँछ होइन, भिडियो दामी दामी बनाउँछ तर त्यसको भिडियो भनेको भाइरल हुँदैन। र धेरै मान्छेहरू पनि अहिले यस्तो छ कि त्यसले भिडियो त बनाउँछ भिडियो भाइरल हुँदैन। अहिले पनि धेरै मान्छे छ, जस्तै म छु, म भिडियो बनाउँछु त मेरो भिडियो भाइरल हुँदैन। त्यो भनेको तपाईँहरूको कारणले मेरो भिडियो भाइरल हुँदैन। किन तपाईँहरू मलाई सपोर्टै गर्नु हुँदैन? प्लिज के सोल्टा सोल्टिनी हो, सपोर्ट गर्नु न हो, मलाई पनि भाइरल हुनु मन छ। त्यस्तै सौगात मल्लको भिडियो भनेको भाइरल हुँदैन र एक दिन सौगात मल्लले पृथ्वीनारायण शाहको भिडियो बनाउँछ, त्यसको माथि भिडियो बनाउँछ र त्यो भिडियो भनेको भाइरल भइहाल्छ। अनि यो मुभिजको कहानी सायद यस्तै हुन्छ जस्तो लाग्छ, किन यसको ट्रेलरमा यो टिकटकमा फेसबुकमा भिडियो बनाएको देखाएको छ। अनि यसै बिचमा अब के हुन्छ कसो हुन्छ, तर यसको ट्रेलरमा एउटा लास्टमा एउटा रोबोट जस्तो या मानव होइन आदि मानव जस्तो एउटा मान्छेलाई देखाएको छ। अब त्यो यो मुभिजमा हुन्छ कि हुँदैन त्यो त थाहा भएन, त त्यो अलिकति इन्ट्रेस्ट टाइपको लाग्यो होइन, त्यो अलिकति ओहो यो मुभिजमा के हुन्छ कसो हुन्छ त्यस्तो जस्तो लाग्यो होइन।
तर यो मुभिज अब निस्किसकेपछि थाहा हुन्छ। त यो मुभिज पनि माघ 1 गते नै आउँदैछ होइन। खोइ किन हो मेकर्सहरूले, त दया हाङको मुभिज पनि यो मुभिज पनि त्यो माघ 1 गते नै आउँदैछ होइन। ठिक छ, अब मुभिज आइसकेपछि हामी हेर्ने हो मुभिज के छ कस्तो छ होइन। अब हामी अगाडि बढ्छौँ।
हाम्रो सरको र मेरो पनि उस्ता उस्ता भयो काम चाहिँ।
ए कसरी उस्तै छ भन त?
गोरु त हो नि।
होइन गोबर, त्यही भएर यसलाई गोबर गणेश भनेको।
हाम्री आमालाई यो कानको माडबारी लाउँदा चाहिँ फिल्मको हिरोइन जस्तै देख्ने होला।
खुब आँखा लगाइरहेछस्। मेरो साथ छन्जेल त तैँले छुनु पनि पाउँदैन।
गोबर गणेश मुभिजको ट्रेलर आइसकेको छ अनि यो मुभिजको ट्रेलर हेर्दाखेरि यस्तो लाग्यो कि यो मुभिज कमेडी मुभिज हुन सक्छ। यो मुभिजको कमेडी खासै ठिक छ, कुनै कुनै ठाउँमा टच हुन्छ र कुनै कुनै ठाउँमा टच हुँदैन। र यो मुभिजको कहानी भनेको आमा र छोरा हुन्छ अनि छोरालाई आफ्नो आमालाई अब नयाँ नयाँ लुगा अनि एउटा घर राम्रो बनाइदिने, भनौँ न छोराले आमालाई राम्रो तरिकाले देखभाल गर्ने राख्ने सोचेको हुन्छ। अनि त्यही क्रममा छोरा भनेको काठमाडौँ जान्छ काम गर्नको लागि, काम खोज्नको लागि। त्यहाँ अब काम पाउँछ कि पाउँदैन, के हुन्छ कसो हुन्छ, र त्यसको आमा भनेको गाउँबाट फेरि कसरी त्यो काठमाडौँ जान्छ अनि त्यो बिचमा के हुन्छ, कमेडी हुन्छ यताउता। यसको कहानी भनेको यस्तै देखाएको छ होइन। यसको ट्रेलर निस्किएको 3-4 दिन भएको छ र यसको भ्युज भनेको 2.8 मिलियन छ, जो कि नेपालको ठुलो ठुलो होइन सुपरस्टारहरूको पनि 3-4 दिनमा यतिको भनेको भ्युज आउँदैन। तर यसको लाइक भनेको थोरै कम छ। यसको लाइक भनेको 69K like छ होइन, भनेको 69 हजार लाइक गरेको छ मान्छेहरूले, लाइक भनेको अलिकति कम छ होइन। अब यो पनि माघ 1 गते नै आउँदैछ। अब मैले त्यो फिल्म मेकर्सहरूले डाइरेक्टरहरूले होइन भन्न खोजेको हो कि अब माघ 1 गते तिन तिनवटा मुभिज आउँदैछ, त्यो तिनवटा मुभिज एकैचोटि जुधियो भने सबैको कलेक्सन भनेको कम आउँछ होइन, सबैले बिजनेस भनेको कम गर्न सक्छ। अनि माघ 1 गते किन तिनवटा मुभिज आउनु पर्यो? 3-4 दिनको अगाडि पछाडि गरिदिउँ न हो। अब एकै दिनमा त्यो तिनवटा मुभी जुधियो भने त्यो पब्लिक जनताहरूले कुन मुभिज हेर्ने हो भन त? अनि तपाईँहरूले यो तिनटै मुभिजको ट्रेलर हेर्नु भयो कि भएन अनि त्यो पनि होइन कमेन्ट गरिदिनु होला। अनि प्लिज हो सोल्टा सोल्टी फेरि भनिरहेको छु होइन, च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु कि प्लिज।